सङ्गठित भएका स्थानीयवासीहरू आक्रोशित हुँदै स्थानीय प्रहरी प्रशासन विरोधमा चर्को नाराबाजी गर्दै यो भुटामा रहेको प्रहरी चौकीको आक्रमणको प्रयास, तोडफोडको प्रयास गरेको छन्। यो क्रममा यो चौकीको बाहिरपट्टि रहेको तारबार घेराबारा जुन लगाइएको थियो त्यसको तोडफोड गरिसकेको अवस्था छ। तथापि अहिले मुस्लिम समुदायका व्यक्तिहरू जो सङ्गठित भएर अहिले चाहिँ यो हिजोको हत्याको विरोध गरिरहँदा हरिनगरा गाउँपालिकाका अध्यक्ष गफार अन्सारीको नेतृत्वमा एउटा स्थानीय जनप्रतिनिधिहरूको समूह आएर आक्रोशित व्यक्तित्वहरूलाई जो आन्दोलनरत छन् उनीहरूलाई सम्झाउने प्रयास भएको अवस्था छ। र यो अहिलेको स्थिति असामान्य बनिरहँदा जसरी त्यहाँ गाउँपालिकाका अध्यक्ष आएर अहिले सम्झाइरहँदा 2 बजेसम्मको अल्टिमेटम दिएको छ अहिले भर्खरै केही मिनट मात्रै अगाडि, र 2 बजेसम्मको अल्टिमेटम दिँदा विशेष गरी यो आन्दोलनरत पक्षले 5वटा मागहरूलाई अगाडि सारेको अवस्था छ। र यो आन्दोलन अगाडि बढाइरहँदा हिजो जुन हत्या भएको थियो खुर्सिद आलमको शव अहिले पनि घटनास्थलमै उनीहरूले राखेको छन्, त्यहाँबाट उठाउन र पोस्टमार्टमको लागि लैजान प्रहरी प्रशासनलाई दिएको अवस्था छैन। र उनीहरूले यस क्रममा गृहमन्त्री यो घटनास्थलमा आउनुपर्ने, त्यसै गरी मृतकलाई शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने र परिवारको पालन पोषणको लागि सरकारले राज्य पक्षले सहयोग गर्नुपर्ने भनेर माग अगाडि सारेका छन्। त्यसै गरी घटनामा संलग्न अपराधीलाई पक्राउ गरी कारवाही गर्नुपर्ने र यो घटना जसरी हिजो भयो र विगत लामो समयदेखि मुस्लिम समुदायका नेताहरूमाथि या मुस्लिम समुदायका व्यक्तिहरूमाथि जसरी आक्रमण भइरहेको छ, हत्या भइरहेको छ, यो क्रमलाई जोडेर उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने र यसबाहेक प्रहरीको निष्क्रियताको कारणले हिजो अपराधीहरू भाग्न सफल भएको भनेर स्थानीयवासीहरूले आक्रोशित बनिरहँदा यो भुटाहा, घुस्की र सीमावर्ती बसन्तपुर क्षेत्रमा परिचालन भएका र त्यहाँ रहेका प्रहरीहरूमाथि अनुसन्धान गर्नुपर्ने र उनीहरूको यो टोलीलाई परिवर्तन गर्नुपर्ने माग अहिले राखेर उनीहरूले आन्दोलन अगाडि बढाइरहेको अवस्था छ। सुभाष,
सचिन, जुन हत्याराको खोजी कार्यलाई चाहिँ के कसरी अगाडि बढाएका छन्?
विशेष गरी हिजो जुन घटना भएको थियो, घटनास्थल भुटाबाट यो सीमावर्ती क्षेत्र 7 किलोमिटरभन्दा बढी टाढा पर्दछ। अब अपराधी समूह त्यो दूरी पार गरेर उनीहरू भारतीय भूमि प्रवेश गरिसकेको कारणले नेपाली भूमिमा उनीहरूको खोजी गर्नुपर्ने आवश्यकता या त त्यस्तो केही सम्भव देखिने अवस्था छैन। त्यो भएको कारणले सुनसरीको प्रहरी प्रशासनले विशेष गरी सीमावर्ती अररिया जिल्ला जो भारतको बिहार राज्य अन्तर्गत पर्छ त्यो जिल्लाका प्रशासन प्रमुख डिस्ट्रिक्ट मेजिस्ट्रेट लगायत त्यहाँको जिल्लाका सुरक्षा पदाधिकारीहरूसँग समन्वय गरेर भारतीय भूमिमै ती अपराधीहरू खोज्ने प्रयास गरेको भनेर हामीलाई सुनसरीका प्रहरी प्रमुखले जानकारी दिनुभएको अवस्था छ। र तथापि जसरी यो चिज कुराहरू आइरहेको छ, हिजो अपराधीहरूले प्रयोग गरेको मोटरसाइकलको त्यो नम्बर प्लेट समेत नखुलेको र नम्बर प्लेट नभएको कारणले गर्दा सहज रूपमा अपराधीहरू चाहिँ पक्राउ गर्न सक्ने अवस्था छैन भनेर स्थानीयवासीहरूले थप आक्रोश व्यक्त गरेर उनीहरूले आन्दोलनलाई सशक्त अगाडि बढाइरहेको अवस्था देखिन्छ। सुभाष,
सचिन, जुन तपाईँले अघि जानकारी गराउनु भयो 2 बजेसम्मको लागि अल्टिमेटम दिएको छ भनेर, जुन अल्टिमेटम दिएपछि आन्दोलन अहिले रोकिएको हो, के छ अवस्था?
अहिले निकै ठुलो सङ्ख्यामा मुस्लिम समुदायका व्यक्तिहरू र यस क्षेत्रमा बसोबास गर्ने अन्य समुदायका व्यक्तिहरू पनि यो घटनास्थलमा, यो जुन हत्या भएको छ यो स्थलमा भुटामा आइपुगेको छन्। यो क्षेत्रमा सुनसरीका मात्रै होइन, मोरङ, झापा लगायतका मुस्लिम समुदायका व्यक्ति र काठमाडौँबाट पनि केही मुस्लिम समुदायका नेतृत्व गर्ने व्यक्तिहरूको यहाँ उपस्थिति भइरहेको छ र उनीहरूको जुन यहाँ उपस्थिति भइरहेको छ र 2 बजेसम्म अल्टिमेटम भनेर भनिएको छ र 2 बजेपछि उनीहरूले आन्दोलनलाई सशक्त बनाउने भनेको छन्। तथापि अहिले आन्दोलन निरन्तर चलिरहँदा उनीहरूले प्रहरी प्रशासन विरुद्ध आक्रोश मात्रै व्यक्त गरिरहेको छन्, तर भुटा बजार पूर्ण रूपले बन्द गरिएको छ। आसपासको घुस्की, बसन्तपुर र सुनसरी सदरमुकाम बजार पनि बन्द गरिएको अवस्था छ भने मुस्लिम समुदायले त्यो क्षेत्रमा चल्ने तमाम यो सवारी साधनहरू रोकेर आन्दोलन अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी यो मुस्लिम समुदायको व्यक्तिमाथि जुन यो हत्या भएको छ, यसले गर्दा मुस्लिम समुदायमाथि निरन्तर प्रहार किन भइरहन्छ भनेर उनीहरू सङ्गठित हुने एउटा स्वाभाविक हो। तर यो घटना एउटा नेपालीमाथि भारतीय पक्षले यो प्रहार गरेको हो। नेपाली नागरिकको निर्ममतापूर्वक भारतबाट आएका अपराधीहरूले यो हत्या गरेको कारणले यो क्षेत्रमा बसोबास गर्ने तमाम अन्य समुदायहरू, विशेष गरी मधेसी समुदाय लगायत अन्य समुदायहरू पनि यहाँ सङ्गठित भएर यो आन्दोलनमा साथ दिइरहेको देखिन्छ।